मैले अहिले धेरै लामो व्याख्या गर्न त सम्भव छैन। नेपालमा जुन युगान्तकारी परिवर्तन भयो त्यो माओवादी क्रान्तिकै कारण भयो भन्ने कुरामा सिँगै राष्ट्र र विश्व पनि एकमत नै छ। माओवादी जनयुद्ध हुँदैन थियो भने नेपाल अहिले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको प्रतिनिधित्व सहितको समावेशी लोकतान्त्रिक गणतन्त्रमा आउन सम्भव थिएन। तर नेपाली जनताको अपेक्षा अनुसार काम हुन नसक्दा र माओवादी आन्दोलन विभाजित हुँदा जनतामा एक हदसम्म आफ्नो अपेक्षा पुरा नहुँदा कता कता निराशाको जस्तो स्थिति पनि बीचमा देखा पर्यो। माओवादी आन्दोलनको विभाजनको कारणले र माओवादी पार्टीले जति अपेक्षा गरेको त्यति काम गरेन कि भन्ने प्रचार र भाष्य बनेपछि दुविधाको स्थिति, विभ्रमको स्थिति पनि बन्यो। आदरणीय जनसमुदाय, यहाँसम्म आइपुग्दा र अहिले पछिल्लो पटक हाम्रो नेतृत्वको सरकारले परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा भ्रष्टाचार जो नेपालको सबभन्दा ठुलो महारोग भएको छ, जबसम्म भ्रष्टाचारलाई यो देशबाट निर्मूल गर्न सकिँदैन जनता र राष्ट्रको विकास र समृद्धि सम्भव छैन। त्यसकारण माओवादी नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध एउटा युद्धको शङ्खघोष गरेकै हो। भ्रष्टाचारीहरूमाथि कारबाहीको एउटा नयाँ अभियान हामीले सुरु गरेकै हो। तपाई चाहे भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीको कुरा गरौँ, चाहे भूमाफियाहरूको कुरा गरौँ, ललिता निवास या बाँसबारी या अन्य, चाहे मिटर ब्याज पीडितहरूको कुरा गरौँ, जताततै बेथिति, जताततै विचलन, जताततै अपचलन र भ्रष्टाचार व्याप्त थियो र त्यसमाथि प्रहार गर्न जरुरी थियो। सामाजिक न्यायको क्षेत्रमा हामीले देश बाहिर रहेका लाखौं श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नु थियो। उनीहरूका सन्तानहरूका निम्ति, उनीहरूको भविष्यको निम्ति एउटा सुनिश्चित आधार हामीले तयार गर्नु थियो। त्यस्तै लाखौं नेपाली युवाहरू जो नागरिकता विहीनताको स्थितिका कारण।